जनसङ्गठनका सबै कमरेडहरू, विभिन्न पालिका कमिटी, वडा कमिटीबाट पाल्नुभएका सबै कमरेडहरू, यो बालेन सरकार जसले संविधानको खिलाफमा असंवैधानिक तरिकाले कार्यालयभित्र हामी जान्छौँ। हस्, धन्यवाद।
देश एउटा भयावह स्थितिबाट गुज्रिरहेको छ। भदौको 23 र 24 गते भएको जुन घटना आफैमा डरलाग्दो घटना घट्यो, त्यसपछि एउटा सरकार बन्यो, सुशीला कार्कीको अध्यक्षतामा सरकार बन्यो। त्यो सरकारले भदौ 23 र 24 को घटनालाई छानबिन गर्नका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गरेको यहाँहरू सबैलाई विदितै छ। त्यो आयोगका अध्यक्षले त्यो 23 गते अगाडि व्यक्त गरेका कुराहरू, भदौको 23 र 24 गतेको त्यो घटनाको बेलामा उहाँले व्यक्त गरेका, सामाजिक सञ्जालमा उहाँले व्यक्त गरेका विषयवस्तुले उहाँ स्वतन्त्र मान्छे होइन भन्ने कुरो सबैलाई सर्वविदितै भएको कुरो। त्यो आयोग बन्ने बित्तिकै नेकपा एमाले यो आयोगको निष्पक्षताप्रति हाम्रो प्रश्न चिन्ह छ। त्यसो भएको हुनाले यो आयोगलाई हामी मान्न सक्दैनौँ। सर्वोच्च अदालतकै बहालवाला न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बनोस् भनेर हामीले माग राख्यौँ र गौरीबहादुर प्रधानको अध्यक्षतामा भएको आयोगलाई, कार्कीको आयोगलाई तत्कालै हामीले त्यसको विरोध गऱ्यौँ, असहमति जाहेर गऱ्यौँ र त्यो आयोगले काम गर्दै गएर निर्वाचन पनि भयो, देशमा निर्वाचन पनि भएर त्यो अगाडिको सरकारलाई त्यो आयोगले आफ्नो प्रतिवेदन पनि बुझाएन, जाने बेलामा बुझाएर त्यसले सार्वजनिक पनि गरेन, एकाएक पत्रिकामा आउने अवस्था पनि भयो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले एउटा विश्वास गरेर दुई तिहाईको, झन्डै दुई तिहाईको मत दिएर सरकार बन्यो। बालेन्द्र शाहको अध्यक्षतामा सरकार बनेको छ। यो सरकारले राम्रो काम गर्ला, जनताको यत्रो विश्वास छ, सबैको मन जितेर काम गर्ला, कानुनी राजको पालना गर्ला भन्ने हामीलाई अपेक्षा थियो। यद्यपि सरकार बनेको 2 घन्टा नहुँदै गैर कानुनी तरिकाले, कानुनको राजको खिल्ली उडाउने तरिकाले, मानव अधिकारको पनि खिल्ली उडाउने तरिकाले कुनै कानुनी प्रक्रिया पुरा नगरिकन पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई एउटा अपहरण शैलीमा गिरफ्तार गर्ने काम गर्यो। हामीले तत्कालै हाम्रो पार्टीले त्यसको विरोध गरेको छ। त्यो पूर्वाधारी तरिकाको प्रतिशोधपूर्ण त्यो गिरफ्तारीको हामीले विरोध गरेका छौँ र पार्टीको केन्द्रीय कमिटीको निर्देशनअनुसार, आह्वानअनुसार हिजो पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ। आज 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई हामीले विरोधपत्र हस्तान्तरण गर्ने कार्यक्रम पार्टीले तय गरे अनुसार काशी जिल्ला कमिटीको आयोजनामा हामीले यो कार्यक्रम अहिले गर्न गइरहेका छौँ। बाहिर साथीहरू नाराबाजीमा हुनुहुन्छ। हामी अहिले प्रमुख जिल्ला अधिकारी मार्फत यो विरोधपत्र हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। हामीले धेरै कुराहरू राखिसकेका छौँ। अहिले पनि मिडियाका साथीहरू पछि हाम्रो नेताहरूले भन्नुहोला। हाम्रो माग भनेको अहिले पनि यो आयोग चाहिँले गरेको प्रतिवेदन हामीलाई मान्य छैन। पुनः 23 र 24 को, भदौको 23 र 24 को घटनालाई निष्पक्ष छानबिन गर्ने तरिकाले आयोग बन्नुपर्छ, उच्च स्तरीय आयोग बन्नुपर्छ, त्यसलाई मात्रै हामी मान्ने गर्छौँ र अवैध तरिकाले, गैर कानुनी तरिकाले गरिएको गिरफ्तार तुरन्त उहाँहरूको सम्मान तरिकाले रिहाई हुनुपर्छ।
भन्ने हाम्रो माग छ। यो माग पुरा भएन भने नेकपा एमालेको शक्तिलाई नजर अन्दाज गरियो भने नेकपा एमाले फेरि कडा खालको कदम चाल्न बाध्य हुनेछ भन्ने मनसायको यो विरोध पत्र अहिले हामीले पेश गर्न गइरहेका छौँ।
मिति 2082 12 महिना 15 गते सम्माननीय प्रधानमन्त्रीज्यू श्री नेपाल सरकार मार्फत प्रमुख जिल्ला अधिकारी कास्की। विषय विरोध पत्र बारे। वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको केही घण्टा पनि बित्न नपाउँदै हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई अमानवीय तवरबाट गरिएको प्रतिशोधपूर्ण पूर्वाग्रही र गैरकानुनी गिरफ्तारको घोर निन्दा र भर्त्सना गर्दछौँ। यस खालको असंवैधानिक गिरफ्तारीप्रति हाम्रो पार्टीले गम्भीर असहमति जनाई आन्दोलनको कार्यक्रम पनि तय गरिरहेको छ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूको सम्मानपूर्वक तत्काल रिहाईको माग समेत गर्दछौँ। 2082 भाद्र 23 र 24 को घटनाको छानबिनका लागि पूर्व प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीले सुरुदेखि नै असहमति जनाउँदै विरोध समेत गरिसकेको थियो। उक्त आयोगप्रति हाम्रो पार्टीको मात्र असहमति र विरोध मात्र रहेन, सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्न उठाएको सर्वविदितै छ। 2082 भाद्र 23 र 24 गते अगाडि र घटनाको क्रममा स्वयं गौरीबहादुर कार्कीका सामाजिक सञ्जालमा आएका अभिव्यक्तिबाट उहाँ कुनै स्वतन्त्र न्यायिक व्यक्ति नभई नियोजित व्यक्ति भएको स्पष्ट हुन्छ। यस्ता विवादित व्यक्तिको अध्यक्षतामा रहेको आयोगद्वारा प्रस्तुत प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी कास्कीको ठहर छ। उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्न हामी जोरदार माग गर्दछौँ। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको निन्दा गर्दै सम्मानजनक रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी मार्फत यो विरोधपत्र नेपाल सरकार समक्ष पेश गरेका छौँ। हामीलाई पूर्ण विश्वास छ, लोकतान्त्रिक संविधानको मर्म अनुसार कानुनी शासन, लोकतन्त्र र मानव अधिकारको रक्षाको पक्षमा मुलुक जानेछ। अन्यथा लोकतान्त्रिक मूल्य मान्यता र कानुनको राज कायम गर्न हामी जस्तोसुकै कदम पनि चाल्न बाध्य रहनेछौँ। अध्यक्ष बयनबहादुर अधिकारी छेत्री, नेकपा एमाले, जिल्ला कमिटी कास्की।
अब सिडिओ साहबकै हातमा पार्नु पर्यो।
पुऱ्याइहाल्छौँ। र अब हामी सबैको माग चाहिँ के छ भने अब हजुरले पनि लोकतान्त्रिक रीति र पद्धति अनुसार आउनुभएको छ। त्यसले गर्दा अब पटक पटकको आन्दोलनले यहाँका नागरिकहरू सेवा प्रवाह भइरहेछ, बाहिर पनि गाह्रो भइरहेको अवस्था छ। अब आफूले गर्ने कार्यक्रमहरूलाई चाहिँ शान्तिपूर्ण रूपमा सञ्चालन गरिदिनको लागि र हामी सबै सुरक्षा निकाय चाहिँ सबै नागरिकलाई सुरक्षा प्रदान गर्नको लागि हामी तयारी अवस्थामा छौँ। मैले यही अनुरोध गर्दछु।
हामीले सुरुमै भनेका थियौँ, जुन आयोग बनेको छ गौरी बहादुर कार्कीको अध्यक्षतामा, जुन भदौको 23 र 24 को गते घटेको घटनाको छानबिन गर्नका लागि तत्कालीन सुशीला कार्कीको सरकारले जुन गठन गर्यो, आयोग गठन गर्यो, हाम्रो असहमति त्यहीँनिर थियो। गौरी बहादुर कार्की त्यस्ता पात्र हुन् जसले भदौको 23 अगाडि र भदौ 23 र 24 गते उहाँले व्यक्त गरेका कुराहरू, सामाजिक सञ्जालमा उहाँले लेखेका कुराहरूबाट प्रष्ट हुन्छ। उहाँ विवादित मान्छे हो, नियोजित मान्छे हो र त्यस्ता मान्छेको अध्यक्षतामा बनेको त्यो आयोगबाट कुनै निष्पक्ष छानबिन हुँदैन, यसलाई हामी मान्न सक्दैनौँ भनेर नेकपा एमाले सुरुमै त्यो कुरो राखेको थियो। हामीले भनेका थियौँ सर्वोच्च अदालतको बालवाला न्यायाधीशलाई छानबिनको लागि अगाडि बढाइयोस् हामीले भनेका थियौँ। त्यो नियोजित तरिकाबाट बनाइएको आयोगको अध्यक्षले दिएको प्रतिवेदनले 23 गतेलाई मात्रै देखेको छ, 24 गते देखेको छैन। 19 जनाको हत्या भएको कुरो देखेको छ, 58 जनाको हत्या भएको कुरो देखेको छैन। सर्वोच्च अदालत जलेको देखेको छैन। यहाँका प्रशासनिक निकायहरू, संसद भवन जलेको देखेको छैन। व्यक्तिका निजी भवनहरू जलेको देखेको छैन। त्यो केही देखेको छैन। त्यसो भएको हुनाले हाम्रो पार्टी नेकपा एमाले यो गौरी बहादुर आयोगले प्रस्तुत गरेको त्यो प्रतिवेदनलाई मान्ने छैन, हामी त्यसलाई मान्दैनौँ भनेर हाम्रो पार्टीले भनिसकेको छ। र हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष र रमेश लेखक नेपाली काङ्ग्रेसका नेतालाई शीघ्र सम्मानका साथ रिहाई गर्नका लागि हामीले जोरदार माग गरेका छौँ।
तपाईँले भयङ्कर चाहिँ जुलुस निकाल्छु भनेको थियो, नेकपा एमालेका मान्छे थोरै आए। आन्दोलन भनेको थोरैबाट सुरु हुन्छ, आन्दोलन भनेको तपाईँको सामान्यबाट सुरु हुन्छ, आन्दोलन भनेको शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। जब शान्तिपूर्ण आन्दोलनलाई कहीँ कतै दबाउने या चाहिँ न्याय मर्दै गएको आभास हुन्छ, मानवीयता खत्तम भएको आभास हुन्छ, त्यतिखेर आन्दोलनले उग्र रूप लिन्छ। त्यो उग्र रूप लिँदाखेरि के हुन्छ भने त कसले भन्न सक्छ?